अरे पतलू, थामबेशी में बहुत ठंडी बढ़ रहा है।
अरे मोटू, ठंडी मौसम में ठंडी नहीं बढ़ेगा तो क्या तुम्हारा तलब बढ़ेगा?
कस्तो लागेको छ?
डॉन बनेगा डॉन, डॉन बनेगा डॉन, मुझको रोकेगा कौन? सबके टीवी कर दूंगा।
वाह भाइ क्या कविता का ये अरे मोटु।
बस बस, आप तो अच्छा कविता, कविता को छोड़ो, नेपाल में जाओ और बलात्कारी को पकड़ो।
कस्तो लागेको छ? अझ सुन्ने हो? चिङ्गम सर मनपर्छ? त्यसो भए चिङ्गम सरको लागि ताली बजाऊ। सुरुमा जोरका लट्काई यार मार छोटिया पापड़ वाले न मोटी मेरी यार, मेरे प्राय यार कसम मेरी मरी चुकी यार, ऐसा मत करिए।
ओए मत बने मिचिगा चिलम का चांगो से बात नहीं इम्पॉसिबल, पहले तो ये इम्पॉसिबल। आज तुम्हें नहीं छोड़ूंगा, तुम्हें कानून की कसम है, भारत माँ की कसम है। इसका ओए माँ को दर्द नहीं होता, लेकिन हो रहा है।
ठिक छ, मजा लाग्छ? अनि चायवाला भैयालाई को कसलाई मनपर्छ? चायवाला भैया अनि बक्सर भैया एकपल्ट ताली बजाऊ है, ताली बजाऊ।
अरे भाया, ये क्या हो रहा है? समोसे के उधार के पैसा कब चुकाओगे? ओए तुमले कर करे ओए ओए येलो ओए येलो ओए येलो येलो येलो। अरे भाया, ओए तुमले कर करे ओए। अरे भाया, बादाम खा रहा हूँ। ओए बादाम खाने से दिमाग नहीं बढ़ता, धोखा खाने से बढ़ता है।
कस्तो लाग्छ? अब मोटु पत्लुको आवाजलाई यतिकै राखेर हामी धुर्मुसेको आवाज सुन्छौँ। धुर्मुसेलाई मनपर्छ? साँच्चै?
बस न।
त्यसमा एकपटक फेरि जोरदार ताली बजाऊ धुर्मुसेको लागि।
शीतल गाडी लेसको बारी सीधा सीधा बम काट बादल के गरी।
दाँतै रहन्छ यो फुच्चाको। त्यो दाँतको भित्र हेर मुसा छिर्ला फेरि।
ल जागन। ल जागन।
अस्ति मैले बाहुबलीलाई किन मारिस् भनेर काटप्पालाई सोधेको, बाहुबली काटप्पाले के भने थाहा छ?
रुबेनको क्या?
एन्ना नल्ला निन्दा वल्ला कडलो मर्पिण्ड छेकेन्द्र सु यल्ला।
ठिकै गरिस् भनिदिएँ। अस्ति सुत्ने बेलामा 100% चार्ज गरेर सुतेको, बिहान उठ्दाखेरि त 85% मात्र रहेछ। किन भनेको त 15% सरकारले कर काटेको रहेछ। हजुर।
हँसाउँछ।
यो हेलमेट लाएर कता? केलाई हेलमेट लगाएको? पुलिस नभए बेला पनि केलाई हेलमेट लगाएको बाबु? जिन्दगी त खलासीकै राम्रो रहेछ, सबैलाई जाउँ जाउँ भन्न पाउने। वास्तवमा भूकम्प कसरी गयो भन्ने कुरा मलाई सोधेन। कुरा के भन्दा नि गोर्खाका मान्छेले त्यति धेरै रक्सी खाल्टामा हालिदिएका रहेछन्। एकति खाँदाखेरि त मान्छे हल्लाउँछ, त्यत्रो रक्सी खाल्टामा हालेपछि भुइँ हल्लाउँदैन। ठिक छ, मजा लागिरह। अब चाहिँ माग्ने बुढा कसलाई मनपर्छ?
ए हो र, ठिकै छ।
त्यसमा प्लिज माग्ने बुढाको लागि पनि ताली बजाउनुहोस्।
ए बुटवलमा मेरो घर छ, त्यसका बाद यहाँ बुटवलमा मेरो घर छ, चर्पी जाँदा बाल्टीमा पानी बोक्नु पर्छ। यहाँ यस्ता गीतमा त कति कहाँ गयो? हे धन बिनाको मन ठुलो कि मन बिनाको धन, नेपालमा बलात्कारी बाढे हो कि होइन भन्। ए गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, ए बलात्कारी पत्ता नलाउने सरकार केही पनि काम छैन। त्यसका बाद यहाँ ए यो नेपाली खुट्टा उचाली भट्टीतिर लम्किन्छ, अन्धकारमा टर्चलाइट बाली साउनीसँग चम्किन्छ। एकातिर तराईमा, एकातिर तराईमा ठुलो ठुलो बाढी छ, अर्कोतिर झुसिल भएको सेतै सेतो दारी छ।
रातो टिका निधारमा चर्लाक्क टर्कियो, चुरोट खाने बाजेको दारी सल्कियो। ए बिजुलीको तार तार तार, रातो कार ल्याउँदैछु दुलै ठिक्क पार त्यसका बाजे। ए सयौँ दलका नेता हामी एउटै कुर्ची तानातान, सार्वभौमै फैलिएका ढुङ्गा मुढा हानाहान। प्रकृतिका कोटी कोटी किरिमबका गोटी, हाम्रो देशको राष्ट्रपत्नी कति साह्रो मोटी। ज्ञानभूमि शान्तिभूमि निखिल राज्य सम्हाल, जनतालाई नेता बनायो देश टाढै सम्हाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, लोड सेडिङको धनी देश जय जय नेपाल। कस्तो राम्रो गाउँछु भन्दाखेरि वास्तवमा भन्ने भने म त गाईकार भैँसीकार मारुतिकार, पढ्न पनि धेरै पढाएको छु, उपल्लो केजी एलकेजी लोवर केजी। हिँड्छु पनि धेरै हिँड्छु बाउ। गाउँमा कोही मुई आएर पोला जाने बित्तिकै सबभन्दा पहिला तिनका बाबा मेरा घरमा खोज्न आउँछन् त्यसका बाजे। कस्तो लागेको छ? ठिक छ? पाँडे कसको मनपर्छ?
ए यो बाबुलाई सबै मन पर्ने रहेछ।
त्यसो भए प्लिज एकपल्ट जोरदार ताली पाँडेको लागि पनि है। मेरी आमिनी खैतमै भयो बर्बादै भयो होइन? जाडो पनि कति बढ्या ए मार्छ कि क्या हो? मेरी आमिनी अग्लो मान्छेलाई त जाडोमा खत्तमै पार्दो रहेछ नि। ए सुत्ने बेलामा खुट्टा फोल्डिङ गर्नुपर्ने होइन? मेरी आमिनी खत्तमै भयो बर्बादै भयो होइन? सबै युवाहरू खाडीमा, नेताहरू चिल्ला गाडीमा होइन? अनि देशको विद्यादेवी भण्डारी नाइलनको साडीमा होइन? मेरी आमिनी कुस्टाई कति मोटो हुन सक्या ए, पेट हो कि ड्रम सेट? ह्यान्डसम छु भनेर घमण्ड नगर ए दाइ, तिमीहरू भन्दा राम्रो ह्यान्डसम केटाहरू त बसमा खलासी हुन्छन् होइन? मेरी आमिनी खत्तमै भयो बर्बादै भयो, कति अग्लो हुन सक्या ए भाइ। तिमीहरू भर्ती हुनका लागि देशमा घुस खुवाउनु पर्छ। तिमीहरूको हाइट काम लाग्ने भनेको त्यही घिरोमा पिट्दाखेरि मात्रै हो होइन? मेरी आमिनी खत्तमै भयो बर्बादै भयो होइन नि।
हिरोमा
कस्तो लाग्छ?
एकदम।
ठिक छ?
एकदम।
यस्तै हामीहरूको माझमा हुन्छ पाँडे ए खड्काजी, उहाँको लागि पनि ताली बजाउनु। खड्काजी है। कुफ्न बनाएको कि क्या हो? कुफ्न हो कि क्या हो?
तल के त्यो तार।
बाइकमा टाढिन्छ, टाढुनी देख्दा मनमा टाढिन्छ। परीक्षाको बेलामा डेटिङ जाने केटाकेटी हो। अब रिजल्टमा ए प्लस होइन HIV plus आउँछ, बल्ल थाहा पाउँछ। मिस नेपाल जति मेरी अप्सरा कोइला खानीबाट झिए जति किन भइन् भने नाकाबन्दीले गर्दाखेरि सबै फ्रिडमलाई नेपालमा आउनै छोडा रहेछ, त्यही बनाएको रहेछ। फलामले फलाम काट्छ भने नै जाडो काट्नको लागि फ्रिजभित्र छिरेको धन्नै खुस्केको भए मजा आयो। अब चाहिँ हामीहरू मुस्कान पासा कसले चिन्नुहुन्छ? मुस्कान पासा, ल मुस्कान पासाको लागि पनि थोरै गरिदिउँ है त। एकपल्ट जोड ताली। कति हाँस्नु भनेको, मोटा हाँसेर मर्नु भयो भनेको, रेडियो बोकेर दिशा गरेको, सयौँ ठुका फुलका मला भन्ने राष्ट्रिय गाना बज्यो भनेको उठेर दिशा गर्नु पर्यो बा। कति हाँस्नु त हाँसेर मर्नु भयो बा। कस्तो लागेको छ? यस्तै हामीहरूको माझमा अब चाहिँ अब हामी हिरोहरूको एक्टिङ गर्ने त। राजा सम्मलाई चिन्नुहुन्छ? एकपल्ट प्लिज ताली बजाउनुहोस्। ए भाइ, म तपाईँको आफ्नै भाइ महानागराज सम्हाल। मेरो बिहेमा सबैले खसीको मासु खाए, तर मैले हलुवा खाएँ भाइ। ए भाइ, किन थाहा छ 60 वर्षको मेरो बिहे भएको छ, दाँत झऱ्यो, हलुवा नखाए के खाने? मैले श्रीमतीलाई भने, ओ श्रीमती, तिमी अझै 1 किलो घटेको भए कति राम्रो देखिन्थ्यो होला। श्रीमतीले के भने थाहा छ?
पख्नु चाहिँ।
छि छि केटा।
हेर्नुहोस् न, फिल्ममा हिरोइनले चुम्मा खाएको देखेर मैले पनि श्रीमतीलाई चुम्मा खाऊ भने के भन्ने थाहा छ?
मन्दिरको प्रसाद हो कि के हो त्यति बेला पनि खानलाई? कहिल्यै पनि लाली पाउडर किनेर ल्याइदिनु न, जहिले पनि लाएको लाली पाउडरसँग चुम्मा खाएर मेटाइदिनुहुन्छ।
ए भाइ, श्रीमती होइन भाइ, शिरमाथि, शिरमाथि। भाइ किन हाँस्छ? जति हाँसो उति हाँसालो हुने के हो भाइ? यस्तो हाँस्दा हाँस्दा लड्ला है। मजा लाग्यो? अनि अब चाहिँ हामी शाहरुख खानको एक्टिङ गर्ने ल। शाहरुख खानको कसरी सुन्नुहुन्छ?
ओहो।
एकपल्ट पनि शाहरुख खानको लागि पनि ताली बजाउनुहोस्। अरे दिल दिवाना फाटेको जामा सिलाइदेऊ आमा दसैँलाई। अरे तुम पासु आए, बाबाले मासु ल्याए, मम्मीले पकाए, मैले पेट फुट्ने गरी खाएँ, लेकिन क्या करूँ हाय, कम्ती कम्ती होता है हम। शाहरुख खानले नेपालमा आएर भैलो भट्टा चाहिँ कसरी थाहा? यसरी हेर्नु। भन भन भाइ हो, फेरि भन। अरे स्वर मिले खाना, ए रातो माटो, अरे चिप्लो बाटो, ए छानामा दिउँ ल, के के दिन्छन् हेरौँ ल। चियाको भोगी, अरे ग्यास्ट्रिकको रोगी। अरे तुम जो आए जिन्दगी में बात बन गई, अरे समोसा में अचार डाला तो चाट बन गई। ए सरर पानी घट्टामा दुब्लाएर मै मर लागेको छु, घिउ पठाएको तेलको बट्टामा। ए सरर पानी घट्टामा म त फेरि फर्कन्छु फर्कन्न, अर्कै खोज मेरो सट्टामा। अरे तारा बाजी लै लै काङ्ग्रेस आए घोडा, एमाले आए ढोली। अरे सरकार आज हो कि भोलि, अरे देउवा प्रचण्ड ओली, संविधान बन्यो गोली। अरे पिआरबिटी सुटुक्क, नुन तेल बिजुली कुटुक्क, बजेट सबै भुतुक्क, जनता बिचरा लुटुक्क।
वाह।
मधेसी गर्छ क्याउ क्याउ, तराई पछि खाउ खाउ, माओवादी गर्छ म्याउ म्याउ, अरे वैद्यबा भन्छ उसु क्याउ। Thank you for the compliment. मजा आइरहेको छ? अब चाहिँ हामी अरू पनि गर्ने थोरै। अब हामी नेताको आवाज सुन्ने हो कि होइन?
हो हो।
सरहरूलाई धेरै मनपर्छ नेता, हो कि नै? हामीहरूको माझमा केपी शर्मा ओली हुनुहुन्छ, उहाँको लागि ताली बजाउनुहोस् प्लिज।
अबको केही वर्षमा नेपालीको प्रत्येक घरमा प्लेन हुनेछ, तर याद राख्नुहोस् प्लेन चाहिँ कागजको हुनेछ। अबको केही वर्षमा नेपालीको प्रत्येक घरमा रेल हुनेछ, तर याद राख्नुहोस् रेल चाहिँ प्लास्टिकको हुनेछ। अब पेट्रोल 70मै पाइँदैछ, तर याद राख्नुहोस् आधा लिटर मात्र पाइँदैछ। सबैले भन्छन् वैशाख 12 गते देशमा भुइँ हल्लो, भूकम्प आयो भन्छन्, भूकम्प आएको होइन, त्यो मैले रेल स्टार्ट गरेको। कसले भन्छ केपी शर्मा ओलीले देशमा रेल ल्याउन सकेन भनेर कसले भन्छ? मैले ल्याउनुभन्दा पहिले नै देशमा धेरै रेल आइसकेका छन्। गजुरेल, भिरल, ट्र्याक्टरहरू, खरेल जताततै रेलै रेल। अस्ति म साउदी अरबमा गएको थिएँ, त्यहाँ मलाई खानको लागि काँचो दाल मिल्यो। होइन, यहाँको दाल किन काँचो भनेको त त्यहाँका मान्छेले कुकरमा लाउने रबर टाउकोमा लाउँदो रहेछ।
कस्तो लागेको छ? मजा लाग्छ? अब म अन्तिम अन्तिम गर्न चाहन्छु, हामीहरूको माझ बाबुराम भट्टराई, प्लिज उहाँको लागि पनि जोरदार ताली।
हाम्रो देशमा सुन खाने हुन्, तामा खाने हुन्, फलाम खाने हुन्, तर सबै नेता गु खाने हुन् भन्ने हामीलाई लागिरहेछ। आफ्नो त मोबाइल नोकिया ह, भित्तामा ठोकिया ह, फोन आउन रोकिया ह, त्यही पनि बोकिया ह भन्ने हामीलाई लागिरहेछ। अमेरिकामा कुकुरले कार चलाहन्, भारतमा गौरले रेल चलाहन्, तर हाम्रा देशमा गधाले देश चलाहन् भन्ने हामीलाई लागिरहेछ।
हाम्रो त्यहाँ अग्ला गर्लफ्रेन्ड हुनेहरूलाई भियर पड्काउँदै हिँड्या हुन्, होचा गर्लफ्रेन्ड हुनेहरूले स्कुटी पड्काउँदै हिँड्या हुन्, जसका गर्लफ्रेन्ड होइनन् तिनले हात्ती छाप चप्पल पड्काउँदै हिँड्या हुन् भन्ने हामीलाई लागिरहेछ। हाम्रो त्यहाँ भाग्य महिला टिभी पर्या जो अभागी हुन् तिनलाई चस्मा लाउँदा पनि आँखाभित्र धुलो पर्या भन्ने हामीलाई लागिरहेछ।
म थोरै थोरै गर्न चाहन्छु। यस्तै हामीहरूको माझमा हुनुहुन्छ माधव कुमार नेपाल, उहाँको लागि पनि जोरदारले प्लिज थोरै है त। म एकदम अन्तिम पनि गर्न चाहन्छु।
मलाई थामबेसीवासीहरूले सोधेको एउटा प्रश्न, गर्मी बढिरहेको छ, कसरी सुत्ने? यसको पनि हामीसँग उपाय रहेको छ। तपाईँ सुत्नुभन्दा पहिला एउटा मच्छर मालिदिनुहोस्, सबै मच्छर मलामै जान्छ, तपाईँ ढुक्कसँग सुत्नुहोस्। मलाई बाराक ओबामाले भन्नुभयो, जापान टोकियो भूकम्प राहत पठाएको थियो, कता रोकियो? हामीले भन्यौँ जापान टोकियो भूकम्प राहत हामीले बोकियो, त्यही राहत बोकेर हामी कुले लाम ठोकियो।
कसैलाई आउँछ? यति अन्तिम है।
प्रचण्ड प्रचण्ड।
प्रचण्ड थोरै प्रचण्डकै एकपल्ट पनि जोरदारले प्रचण्डलाई।
मने वर्तमान परिप्रेक्ष्यमा भारतले लगाएको नाकाबन्दी र मने रुगाले लगाएको नाकाबन्दी को मने एकमात्र उपाय तातो पानी हो भन्ने हाम्रो पार्टीलाई लागेको हरिओम लट्ट। मने डाक्टरले मेरी आमालाई, मलाई जन्माउँदाखेरि डाक्टरले मेरी आमालाई भन्यो, हामीले तपाईँलाई बचाउन सक्यौँ, तपाईँको बच्चालाई बचाउन सक्यौँ, तर माफ गर्नु होला, हामीले देशलाई बचाउन सकेनौँ। मने पाप धुरीबाट गराउँछ भनेर नै मैले धुरी नै नभएको घर बनाएको छु।
एकदम यो रस छ क्या।
मने।
थोरै गरौँ है, नगरौँ है। हुन्छ, यति बेलासम्म सुनेर साथ दिने मेरो आदरणीय भाइ बहिनीहरूमा धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै माया गरिदिनु होला। अब छिटै नै आज तपाईँको स्कुलमा सुटिङ भएको छ, केही समयपछि तपाईँले यो फिल्म हेर्न पाउनुहुन्छ यसै गाउँमा। यति बेलासम्म सुनेर साथ दिनुभयो आफ्नो अमूल्य समयको बावजुद अनि यो समय हामीलाई दिनुभएको लागि आदरणीय शिक्षक वर्गहरूलाई पनि धेरै धन्यवाद दिँदै यो तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै साथी हास्य कलाकार रुबेन खड्का बिदा चाहन्छ। धन्यवाद।
विद्यार्थी भाइ बहिनी।